चाहिँ हाम्रो यात्रा यहाँदेखि कहाँसम्म रे? हाम्रो यात्रा कहाँसम्म रे? भाङ्गे झरना। ल किन?
त्यसमा दुईजना
ए ल ल ल, त्यो पनि हुन्छ। उहाँ चाहिँ क्यामेराम्यान।
म त सही क्यामेराम्यान नि।
आज चाहिँ म तपाईँहरूलाई भाङ्गे झरना देखाउन गइरहेको छु। यहाँ भाङ्गे झरनाको वरिपरि आइपुगेको छु म। यो त्रिशुली गण्डकी।
के किन
म त भिन्ने हो माथि गएर।
भिज्न अनि म अहिले एकैचोटि आएर गर्दा नि के भयो अहिले त्यति सुन्छु त्यही पनि
के भने भिजेर जाने अनि मोबाइलहरू कहाँ राख्ने? ल अब हामी भिजिन जाने हो भिन्नलाई। यो चाहिँ त्रिशुली गण्डकी, यतापट्टिको चाहिँ त्रिशुली गण्डकी भयो, यतापट्टिको माथि चाहिँ झरना, भाङ्गे झरना। अब हामी त्यहाँ सकेसम्म माथि गएर देखाउनेछौँ। तपाईँहरूको स्याटरडे भएर होला यहाँ मान्छेहरूको भिड लागेको छ, मान्छेहरूको घुइँचो छ। हेर्नुहोस् मोटरसाइकलको भिड, मान्छेको भिड। बाटो अलिकति गतिलो छैन, अरू सबै ठिक ठिकै। पानी खेल्न मन छ भने नुवाकोट आउनु होला, रसुवा आउनु होला। नुवाकोट रसुवा जति पानी तपाईँहरूले खेल्न पाउनुहुन्न। बाटोको हालत चाहिँ यस्तो छ। यो बाटोतिर चाहिँ गभर्मेन्टको ध्यान जाओस् छिट्टै।
गभर्मेन्टको पोल ढलेर यस्तो छ।
यस्तो बाटो यहाँ हेर्नुहोस्, यस्तो डेन्जर छ यहाँ, ल हेर्नुहोस् यस्तो छ। यो चाहिँ भाङ्गे झरना हो। आज चाहिँ म भाङ्गे झरना आइपुगेको। अब हामी यहाँबाट चाहिँ म लाग्छौँ गाई।
परबाट।
ए परबाट पो हो। यहाँ चाहिँ भाङ्गे झरना रिसोर्ट देख्नु भएको छ? के पऱ्यो आँखामा? भाङ्गे झरना रिसोर्ट भइहाल्यो। यो अहिले कति एक्सटेन्सिभ छ त्यो पनि देखाउने छु अहिले। साह्रै गर्मी छ गाई, घाम चर्किएको छ। शनिबारको दिन, आज बिदाको दिन, मान्छेहरू भिड लाग्ने गर्दछ यहाँ। अब म चाहिँ भाङ्गे झरना देखाउन गएको छु। सकेसम्म माथि नै नजिकै गएर देखाउने छु गाइस, तपाईँहरूलाई एकदम नजिक गएर देखाउने छु।
तपाईँहरूलाई मैले भ्लग बनाएर धेरैले हाल भन्नुभएको छ। यहाँ यी साथीहरू पौडी खेलिरहनु भएको छ सबैजना। म त यही ज्याकेट लाएर आउँथेँ, ट्रेडिसनल ब्रिज, ट्रेडिसनल ब्रिज सकेसम्म माथि जाने हो यहाँ। गाह्रो छ नि गाइस, पर्दैन आज घडी त। आइज आइज, सही छ। ल गाइस, भाङ्गे झरनाको फेदीमा हामी आइपुगेर तपाईँहरूलाई चाहिँ भिडियो खिचेर देखाइरहेका छौँ। हल्का हावा चलिरहेको छ, चिसो चिसो भइरहेको छ। आइ पाए हुन्थ्यो होइन, साथीहरूले खाएर यो बोतल यहाँ यसरी राखेका छन्। मान्छेहरू हिँड्दाखेरि मान्छेहरूलाई फुटेर यो बोतलले लाग्नेछ। त्यसरी यसरी कृपया यो भाङ्गे झरनामा आएर यसरी बोतल चाहिँ यो ढुङ्गाको मुनि अन्तरतिर नराखिदिनु हुन अनुरोध गर्दछु है त। तपाईँहरूलाई भाङ्गे झरना देखाइरहेको छु गाइस। तपाईँहरूलाई यो भिडियो देखाउन गइरहेको छु गाइस। लाइक, सब्सक्राइब र सेयर गर्न त नबिर्सिनु होला है त गाइस। हाई भन्दै हाई। ओके भान्जा आयो। गाइस, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने पनि नराम्रो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। लाइक, सेयर, सब्सक्राइब गर्न त नबिर्सिनु होला। यहाँ टाढा टाढादेखि साथीहरू आइरहनु भएको छ। यहाँ चाहिँ यही भाङ्गे झरना हेर्नको लागि कहाँ कहाँबाट साथीहरू आउनुभएको छ। साथीहरूलाई।
अगाडिपट्टि पनि जङ्गल, यता साइडमा पनि जङ्गल, त्यहाँ बिचमा झरना। हेर्नुहोस् त, यो चाहिँ भाङ्गे झरना हो है। हामी चाहिँ ऊ तलबाट आएको हौँ, तल माथि देख्नु भएको छ नि, हो उहाँबाट आएका हौँ। यहाँ चाहिँ धेरै मान्छेहरू टाढा टाढादेखि आउनुहुन्छ, धेरै मान्छेहरू ए भित्तैभरि मान्छे मान्छे छन्। हेर्नुहोस् त, भित्तैभरि छन्, सबै भित्तैभरि मान्छे मान्छे। यो चाहिँ भाङ्गे झरना, भाङ्गे झरनाको यता माथि पर धेरै नै रमाइलो छ गाइस। यहाँ तपाईँहरू एकचोटि आउनु होला, तपाईँहरू आउनु होला। काठमाडौँबाट चाहिँ धेरै लगभग 5 घन्टाको बाटो हो। त्यहाँबाट यहाँसम्म आइपुग्नु 1 घन्टा, जम्मा 3.5 घन्टाको यात्रामा तपाईँ यहाँसम्म आइपुग्न सक्नुहुन्छ। आउनु होला, हेर्नु होला, मनोरञ्जन लिनु होला। होइन त सुन्दर यहाँ भाइहरू, भान्जा भाइहरू, साथीहरू यहाँ यी हामी चाहिँ एक टिम भएर आएका छौँ खेल्नलाई झरनामा।
है भान्जा त्यहाँ क्या यहाँ टेन्टमा बसेर
सबै कुरो ठिक छ, तर एउटा कुरो चाहिँ यहाँ बेठिक लागेको छ, के होला? त्यहाँ यसरी चाहिँ नफाल्न पाए हुन्थ्यो होइन।
एकदम अब यो चाहिँ एउटा पर्यटकीय चाहिँ क्षेत्र, यो प्रवर्धन गर्न पर्ने कुराहरूलाई चाहिँ हामीले मानव जातिले चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ संयम पुर्याएर चाहिँ जस्तो छ यसलाई कुनै साइडमा अथवा कुनै खाल्टोमा
यो चाहिँ एकदम
झोलामा हालेर अथवा
गरिदिएको भए चाहिँ उचित हुन्थ्यो। अब आउने महानुभावहरूलाई हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरेर, लाइक गरेर यो युट्युब च्यानलबाट चाहिँ प्राप्त चाहिँ सन्देशहरूलाई चाहिँ एउटा चाहिँ वातावरण प्रयोग गरेर चाहिँ आउनुहुन्छ भन्ने प्रमुख अपेक्षासहित आजलाई हामी तपाईँहरूमा बिदा हुन्छौँ। हस् त, नमस्कार।
नमस्कार।
यस्तो डाँडो छ नि ढुङ्गो क्या, त्यो ढुङ्गा बहिनी आउँछ क्या। ए सस्ती क्या लागेर
तपाईँलाई चाहिँ त्यहाँसम्म पुग्दा चाहिँ कस्तो अनुभव भयो त?
त्यहाँ पुग्दाखेरि त पुरै के भन्नु, अब माथिबाट ठुलो ठुलो आयो जस्तो देख्दो रहेछ झरना, ठुल्ठुलो ठुल्ठुलो आयो जस्तो।
लग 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 लग।
त्यहाँको पानीले हानेर लुक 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 कमाउने, दाँत कमाउने
पानी साह्रै आनन्द। यहाँ चार पाँचजना साथीहरू मनोरञ्जन लिइरहेका छन् धेरै नै आनन्दसँग उहाँहरूले।
लाइटर छैन तपाईँसित?
है त गाइस, तपाईँहरू पनि आउनु होला, रमाइलो गर्नु होला। यो भाङ्गे झरना धेरै नै सुन्दर छ। तपाईँहरूलाई फेरि देखाउने छु माथितिर फर्काएर। ल हेर्नु, एकदम राम्रो छ, आउनु होला। हामी चाहिँ अब यहाँबाट तलतिर झर्दैछौँ। अब तल ओह्रालो, अहिले उकालो उक्लेर आइयो, अब ओह्रालो झर्ने हो गाइस। अब लगभग हामीले 1 घन्टा यहाँ स्पेन्ड गऱ्यौँ। अब हामी चाहिँ ओह्रालो लाग्दैछौँ तल सडकसम्म जानलाई। हाम्रो चाहिँ साधन तल सडकमा छ है। तपाईँहरूलाई कस्तो लाग्यो झरनाको भिडियो? लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला।
को त्यो हाम्रो हो क्या हो?
हो मेरो ल्याउनु
ल अगाडि लाग्नु,
लागौँ अगाडि। अब
ल ल्याउनु, म समाउँछु, तपाईँ अगाडि लाग्नु। ल गाई दिने हिँडे, गाई खिचिरहेको मैले त, हिँड हिँड हिँड, मैले खिचिरहेको हिँड।
लुक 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 कमाउँछ। म काम्दै आएको छु। ओहो, जाने बेला त कहाँ काम्नु भयो, तिमीलाई जस्तै पसिना छुटिहाल्यो मलाई। अलि माथि गएपछि आनन्द आउँछ भाइ। यस्तो कि ओहो हो, हिउँ शिखर गएको जस्तो छ। ल गाई, यहाँबाट तलतिर खिच्नु, अनि यहाँबाट एकचोटि तलतिर खिच्नु गाई अनि आऊ गाई आऊ। ओ झन्डै पुग्छ यार। ए क्यामेराम्यान जल्दी फोकस करे, गम्छा खुल गई रे। भान्जाले त पुरै बाङ्गटे हाने।
आइयो ल
आऊ आऊ रे आऊ रे, वहीँ माथि त्यही ठाउँमा बसेको ठाउँमा।
गाई, यो भाङ्गे झरना चाहिँ गर्लफ्रेन्डले बोयफ्रेन्डलाई, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, वाइफले हस्बेन्डलाई, हस्बेन्डले वाइफलाई, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई घुमाउने जग्गा हो यो।
घुमाउने घुमाउने अनक्क घुम्यो भने पग्लङ्गै बनाउँछ।
रमाइलो हल्का गाइस, भएभरका आज शनिबार कति मान्छेहरू छन्, भएभरका सबै मान्छेहरू अगाडि ठाउँ देखिन्छ। के गर्न नपर्ने रहेछ, बसेर यसो खुट्टा चिप्लिँदै हुने रहेछ, बसेर खुट्टा चिप्लाइदिए हुने रहेछ।